उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कुवेतले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको बताउनु भएको छ। मंगलबार एसिया कोअपरेसन डायलगको इरानको तेहरानमा भएको 19औं विदेश मन्त्री स्तरीय बैठकमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्रमन्त्री श्रेष्ठले नेपालबाट थप 2 लाख कामदार लैजान कुवेत सरकारसँग छलफल भएको बताउनु भएको हो। इरानको राजधानी तेहरानमा कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याह्याले थप 2 लाख नेपाली कामदार कुवेत लगिने जानकारी दिएको मन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। उहाँले कुवेतमा अहिले 1 लाख नेपाली रहेको र अब 3 लाख पुर्याउने लक्ष्य कुवेतको रहेको जानकारी दिएको बताउनुभयो। उहाँले कुवेतका विदेश मन्त्री अब्दुल्लाले यसै वर्ष काठमाडौँमा कुवेतले दूतावास खोल्ने जानकारी दिएको बताउनुभयो। उहाँले भ्रमणको क्रममा इरानका कार्यवाहक परराष्ट्र मन्त्री, म्यानमारका उपप्रधान तथा विदेश मन्त्री, बहरानका विदेश मन्त्री, कुवेतका विदेश राज्यमन्त्री, साउदी अरबियाका उपविदेश मन्त्री र रुसका उपविदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरी द्विपक्षीय बीच सहकार्य र हितका विषयमा समेत छलफल भएको बताउनुभयो।
भ्रमणका दौरानमा मैले इरानका कार्यवाहक परराष्ट्र मन्त्री महामहिम अली बगेरी, त्यस्तै गरी म्यानमारका उपप्रधानमन्त्री तथा विदेश मन्त्री महामहिम थान स्वे, त्यस्तै गरी बहराइनका विदेश मन्त्री रसिद अल्जानी, कुवेतका विदेश राज्यमन्त्री अली याहा, साउदी अरेबियाका उपविदेश मन्त्री अहिद बिन अब्दुल करिम र रुसको उपविदेश मन्त्री एन्ड्रेई रुदेन्कोसँग द्विपक्षीय भेटघाट गरी द्विपक्षीय सहकार र हितका विविध विषयहरू र आपसी चासोका क्षेत्रीय एवं वैश्विक मुद्दाहरूमा समेत छलफल भएको छ।
मन्त्री श्रेष्ठले नेपाली नागरिकहरू रुसी सेनामा सहभागी हुँदा युक्रेन युद्धमा जीवन गुमेको र घाइते भएको कति नेपालीहरू रुसी सेनामा सहभागी भएको भन्ने यकिन तथ्याङ्क नभएको बताउनुभयो। उहाँले युक्रेन युद्धमा रुसी सेनामा भर्ती भएर ज्यान गुमाएका 7 जना नेपालीको क्षतिपूर्तिको व्यवस्था गर्ने प्रक्रिया अघि बढेको बताउनुभयो।